प्रिय दर्शकवृन्द, फेरि पनि तपाईहरुलाई स्वागत छ चर्च टिभीमा। म थोमस बोगटी। मैले तपाईलाई हिजो भनेको थिएँ कि आज चाहिँ म तपाईको लागि रवि जकरियाको केसको दोस्रो भाग लिएर आउनेछु, जसले गर्दाखेरि रवि जकरियास व्यभिचारको पापमा फस्न पुगे। अनि मैले भने कि रवि जकरियास जस्तो तहको मानिसहरू प्राय यस्ता खालको पापमा फस्नुको पछाडि कस्तो खालको रहस्य, कस्तो खालको परीक्षाहरू लुकेको हुन्छ भनेर मैले तपाईलाई प्रस्तुत गर्छु भनेर बताएको थिएँ। अनि आजको थम्बनेलमा मैले एउटा प्रश्न सोधेको थिएँ कि रवि जकरियास स्वर्ग गए कि नरक गए? अब त्यसको उत्तर चाहिँ तपाईँले दिने हो, त्यसको उत्तर मैले दिँदिनँ, किनभने त्यो भिडियोमा पनि मैले त्यसको उत्तर दिएको छैन। तर मैले केवल थम्बनेलमा मात्र मैले प्रश्न सोधेको हुँ, किनकि म केही फिडब्याक पाउन चाहन्थेँ अनि मलाई कसैले पनि त्यति साह्रो एकदमै गम्भीर भएर फिडब्याक दिएनन्। नम्बर 1, तपाईँलाई म बताउन चाहन्छु कि रवि जकरियासले एकदमै धेरै यात्रा गर्नुपर्ने थियो। उहाँ आफ्नो श्रीमतीसँग यात्रा गर्नु हुँदैन थियो अनि उहाँले आफ्नो एसिस्टेन्टसँग यात्रा गर्नुहुन्थ्यो। तर त्यो एसिस्टेन्ट चाहिँ प्राय पुरुष नै हुन्थ्यो। अनि उहाँको अरू कोही व्यक्तिहरू थिए जो उहाँसँग यात्रा गर्थे, जो अधिकांश चाहिँ पुरुष नै हुन्थे। अनि भन्ने गरिएको छ कि अधिकांश रूपमा चाहिँ रवि जकरियास एक्लै बस्थे, एक्लै हिँड्थे। जब उहाँ बाहिर जानुहुन्थ्यो, विभिन्न देशमा उहाँ यात्रा गर्नुहुन्थ्यो शिक्षा दिनको लागि, तालिम दिनको लागि। अनि मैले तपाईँलाई यो पनि भने कि रवि जकरियास जस्तो व्यक्ति जसको तह चाहिँ उच्च तह हुन्छ, जसको चाहिँ एउटा जीवनशैली चाहिँ राजाको जस्तै हुन्छ, उसको यात्रा प्लेनमा हुन्छ, उसको यात्रा बढी गाडीमा हुन्छ, उसको वरिपरि उसलाई चाहिँ सुरक्षा गर्ने सुरक्षाकर्मीहरू हुन्छन्, उसको किताबहरू धेरै बिक्री हुन्छ, उसको कुराहरू धेरैले सुन्छन्, ऊ रेडियोमा आयो भने, टेलिभिजनमा आयो भने ऊ भाइरल हुन्छ, किनभने ऊ धेरै प्रख्यात भइसकेको थियो। अनि विभिन्न सेलिब्रेटी झैँ रवि जकरियास पनि प्रख्यात भइसकेका थिए र उहाँ एउटा सेलिब्रेटी बनिसकेका थिए। उहाँलाई चाहिँ सारा संसारले चिनिसकेका थिए र उहाँको जीवनशैली, उहाँको लेभल र तह चाहिँ धेरै अगाडि बढिसकेको थियो। तपाईँलाई बताउन चाहन्छु कि रवि जकरियास जस्ता मानिसहरू नेपालमा पनि हुन सक्छन्। मैले यो भन्न खोजेको होइन कि एउटै तहको भन्न खोजेको होइन, केही रूपमा चाहिँ धेरै धनाढ्य रूपमा धेरै पास्टरहरू अगाडि बढिसक्नु भइसकेको छ, धेरै अगुवाहरू अगाडि बढिसक्नु भइसकेको छ र तपाईँहरूले धेरै यात्रा पनि गर्नुहुन्छ। अनि यात्रा गर्दाखेरि रवि जकरियास जस्तो विभिन्न प्रकारको परीक्षामा पर्ने धेरै सम्भावना हुन्छ र हामीलाई थाहा छ कि विगतका समयमा धेरै मुद्दाहरू, यस्ता यौन पापका मुद्दाहरू बाहिर आइसकेको छ र यो कुरा चाहिँ एउटा हिन्दू गुरुहरूमा पनि लागु हुन्छ, बुद्धिस्ट गुरुहरूमा पनि लागु हुन्छ, इस्लामको गुरुहरूमा पनि लागु हुन्छ, केवल इसाई गुरुहरूमा मात्र होइन। अनि रवि जकरियासले के गर्न थाल्दो रहेछन् भने अर्को कुरा चाहिँ उहाँले चाहिँ विभिन्न मसाज सेन्टरहरू उहाँले खोल्नु भएछ विभिन्न देशहरूमा। आयुर्वेदिक मसाज सेन्टर उहाँले खोल्नु भएको छ, स्पाहरू उहाँले खोल्नु भएको छ। अनि उहाँले त्यहाँ गएर के गर्नु हुँदो रहेछ भन्दाखेरि चाहिँ मालिस गर्न लगाउनु हुँदो रहेछ र त्यहाँ चाहिँ एकदमै सुन्दर स्त्रीहरूले काम गर्दो रहेछन्। उहाँले चाहिँ नाङ्गो बसेर चाहिँ आफूलाई मसाज गर्न लाउने, मालिस गर्न लाउने, अन्त चाहिँ त्यो वातावरण चाहिँ उहाँले चाहिँ एक प्रकारले फाइदा लिनु हुँदो रहेछ त्यो स्त्रीहरूबाट। कहिले उनीहरूको गुप्ताङ्गहरू छुने, उनीहरूको विभिन्न प्रकारको चाहिँ पारिवारिक पृष्ठभूमिहरू सोध्ने, अनि त्यहाँपछि कसरी चाहिँ विभिन्न रणनीति लगाएर अब यो स्त्रीलाई चाहिँ एक प्रकारले खालि छुने मात्र होइन, खालि उसलाई चाहिँ एक प्रकारले चाहिँ छोएर आफूले आनन्द मात्र लिने होइन, तर कसरी चाहिँ अब उसलाई चाहिँ ओछ्यानमा लगेर यौन सम्पर्क गर्ने भन्ने रणनीति उहाँले सोच्नु हुँदो रहेछ। त्यसको लागि उहाँले पारिवारिक पृष्ठभूमिको बारेमा धेरै सोध्नु हुँदो रहेछ। त्यो स्त्री चाहिँ भविष्यमा के बन्न चाहन्छ भनेर सोध्नु हुँदो रहेछ। त्यो स्त्रीलाई कसैले दुरुपयोग गरेको छ कि छैन भनेर उहाँले सोध्नु हुँदो रहेछ। अनि सबै कुरा थाहा पाइसकेपछि उहाँले बिस्तारै बिस्तारै फाइदा लिनु हुँदो रहेछ। उहाँले पैसा दिएर होइन, अमेरिकामा लगेर कलेजेसहरूमा पढाएर यस्ता स्त्रीहरूको इच्छाहरूलाई उहाँले पुरा गर्नु हुँदो रहेछ। त्यसको साथसाथै उहाँले आफ्नो इच्छा पनि पुरा गर्नु हुँदो रहेछ र त्यो इच्छा चाहिँ के हो भन्दाखेरि आफ्नो यौन इच्छाहरू पुरा गर्नु। हेर्नुहोस्, यदि रवि जकरियास जस्ता प्रभावित मानिस पनि त्यस्ता खालका पापमा फस्न सक्छन् भने तपाईँ र म पनि त्यस्तो खालको पापमा फस्न सक्छौँ।
अनि हामीले रवि जकरियासलाई दोष दिनुभन्दा पनि रवि जकरियासको जीवनबाट तपाईँ र मैले चाहिँ पाठ सिक्नु महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ। किनभने यदि तपाईँ र मैले दाउदको जीवनबाट हामीले पाठ सिकेनौँ, सिम्सनको जीवनबाट हामीले पाठ सिकेनौँ, यहुदा जसले आफ्नै बुहारीसँग चाहिँ यौन सम्पर्क गरे उहाँको जीवनबाट हामीले पाठ सिकेनौँ भने हामीलाई धेरै गाह्रो हुन्छ, कठिन हुन्छ। हामीलाई यो पापहरूको बारेमा थाहा भयो ताकि हामीले त्यसबाट पाठ सिक्न सकौँ र त्यसमा नफसौँ। शैतानले कस्तो खालको रणनीति अपनाउँदो रहेछ भन्ने कुरा तपाईँ र मेरो लागि एकदमै महत्त्वपूर्ण हुन्छ। सुरुमा यस्तो लाग्छ कि स्त्रीहरू एकदमै खुसी थिए, किनभने रवि जकरियासलाई उनीहरूले एक प्रकारले चाहिँ आत्मिकी पिताको रूपमा पनि मान्थे। के तपाईँको वरिपरि कोही आत्मिकी पिता छन् कि छैनन्? तपाईँका धार्मिक पिताहरू छन् कि छैनन् जसले तपाईँहरूसँग अधिकांश समयहरू बिताउँछन्? यदि कोही त्यस्ता धार्मिक पिताहरू छन् जसले चाहिँ स्त्रीहरूसँग अधिकांश समयहरू बिताउँछन् भने एकदमै होसियारपूर्वक हामीले चाहिँ ध्यान दिनु आवश्यक हुन्छ। तपाईँलाई थाहा छ, भर्खर हाम्रो विनय बस्नेत र सपना रोका मगरको मुद्दा बाहिर आइरहेको छ। यौन काण्डमा मुछिएको मुद्दा हामीहरूको बीच बाहिर आइरहेको छ अनि समाजलाई विभिन्न प्रकारको प्रतिक्रिया दिइरहेको छ। उता भगीरथी भट्टको बलात्कार भएको मुद्दाभन्दा पनि यता मिडियामा चाहिँ सबैभन्दा बढी अहिले सपना रोका र विनयको यो मुद्दा बढी चर्केको छ, किनभने यो एउटा यौन काण्ड भइसकेको छ। अनि अहिले इसाई जगतमा संसारमा हाम्रो रवि जकरियासको यौन काण्ड मचेको छ। हामीलाई के लाग्छ भने कतिचोटि हामीले राखेको गुप्त सम्बन्ध बाहिर आउँदैन जस्तो हामीलाई लाग्छ, तर बाइबलले हामीलाई बताएको छ कि कुनै दिन त्यो गोप्य कुरा चाहिँ बाहिर आउँछ। त्यसले तपाईँ र मलाई दुःख दिन्छ, त्यो घरको धुरीबाट कराउने छ, त्यो लुकेर बस्न सक्दैन र बस्दैन पनि। किनभने कुनै न कुनै दिन स्त्रीले कुनै न कुनै व्यक्तिलाई मलाई यस्तो भएको थियो, यस्तो भएको थियो भने उनीहरूले चाहिँ सेयर गर्छन् गर्छन्, बाँड्छन् बाँड्छन्। अनि यस्तो क्रममा हेर्दै जाँदाखेरि रवि जकरियासको केसमा पनि यस्तै भएको थियो। कुनै एउटा स्त्रीले कुनै एउटा मिडियाका मानिसहरूसँग, आफ्नो वरिपरि बस्ने मानिसहरूसँग चाहिँ रवि जकरियासले उहाँसँग के गर्नुभएको थियो भनेर उहाँले चाहिँ खुलासा गर्नुभयो र यसो गर्दाखेरि चाहिँ बिस्तारै क्रिस्चियन मिडियाले नै एक्सन लिन थाल्यो। क्रिस्टियानिटी टुडेले सबैभन्दा पहिला चाहिँ यस सम्बन्धी लेख रचना गरेर चाहिँ समाजमा ल्याइसकेपछि ठुलो तहल्का मचिएको थियो। अनि अहिले आउँदाखेरि चाहिँ घटीमा पनि 8वटा स्त्रीहरूले बयान दिइसकेका छन्। कतिजना स्त्रीहरूले बयान दिन चाहेनन्। अनि त्यहाँपछि रवि जकरियासको फोनमा, रवि जकरियासको चाहिँ विभिन्न प्रकारको यो सञ्चार गर्ने इमेलहरूमा त्यहाँ चाहिँ विभिन्न प्रकारको नग्न तस्बिरहरू भएको तपाईँ र मलाई अहिले मिडियामा जानकारी हात लागेको छ। एकदमै तपाईँ र मैले चाहिँ इन्कार गर्न नसक्ने प्रमाणहरू आज रिपोर्टले तपाईँ र मेरो अगाडि पेश गरिसकेको छ। हामी कसैले पनि रवि जकरियास निर्दोष छ भनेर हामी जिद्दी गर्न सक्दैनौँ, किनभने प्रमाणित भइसकेको छ कि उहाँले चाहिँ जे गर्नुहुन्न थियो त्यो उहाँले गर्नुभएको छ। हिजो मैले भने यो केसमा चाहिँ रवि जकरियास र स्त्रीहरू सबै गल्ती छन्। तैपनि म तपाईँलाई बताउन चाहन्छु कि एउटा अगुवा भएको नाताले जो पनि यस्तो पापमा फस्न सक्छ, शैतानले बिस्तारै बिस्तारै तपाईँ र मलाई पापमा फसाउन सक्छ। यदि तपाईँ र म चाहिने भन्दा बढी समय चाहिँ परमेश्वरको मार्गभन्दा अलिकति बढी यात्रा गर्छौँ, अलिकति रमणीय ठाउँहरूमा हामी बढी जान्छौँ, हाम्रो वातावरण बढी रमणीय छ भने, बढी मनोरञ्जन गराउने स्थानहरू बढी हामी चाहिँ समय बिताउँछौँ भने त्यहाँ अवश्य पनि एक प्रकारले व्यभिचारको आत्माले काम गर्न थाल्छ। र रवि जकरियासको केसमा यस्तै भएको थियो। अनुमान गर्नुहोस्, रवि जकरियास कहिले फ्रान्स जान्छन्, कहिले कोरिया जान्छन्, कहिले इन्डिया जान्छन्, कहिले चाहिँ दुबईतिर जान्छन्, कहिले साउदी अरेबिया जान्छन्। संसारभरि यात्रा गर्दाखेरि अनुमान गर्नुहोस् कि रवि जकरियासको आँखाले के देखिरहेको थियो, उसको इच्छा कतातिर गइरहेको थियो, उहाँको मन कतातिर गइरहेको थियो। किनभने बाइबलले भन्छ सुन्दरता भ्रमात्मक हुन्छ। उहाँले धेरै सुन्दर कुराहरू देखिरहनु भएको थियो र त्यो सुन्दरता उहाँले महसुस गर्न चाहनुहुन्थ्यो, त्यो ऐश आराम उहाँले महसुस गर्न चाहनुहुन्थ्यो।
तर त्यो ऐश आराम, त्यो सुन्दरता भ्रमात्मक मात्र थियो। अनि त्यो भ्रमले, त्यो भ्रमात्मक सुन्दरताले आज रवि जकरियास जस्तोको जीवनलाई तहस नहस पारेको छ र त्यसले आज नेपालको लिडरहरूको पनि जीवनलाई तहस नहस पार्न सक्छ। आज म जस्तो एउटा व्यक्तिको जीवनलाई पनि तहस नहस पार्न सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँ र मेरो अगाडि कस्तो खालको वातावरण छ, तपाईँ र मैले कस्तो खालको मार्ग तयार पार्दैछौँ। होला तपाईँसँग प्रशस्त धन सम्पत्ति होला, होइन? रवि जकरियासको मेन्टालिटीमा के पुग्यो अरे भन्दाखेरि चाहिँ उहाँले एउटा स्त्रीलाई भन्नुभयो अरे, तिमी मेरो इनाम हो, परमेश्वरले मलाई दिनुभएको इनाम हो भन्नुभयो अरे। मैले यति धेरै काम गरेँ, मेहनत गरेँ, अनि यसको फलस्वरूप तिमी मेरो इनाम हो, मैले तिमीसँग चाहिँ आनन्द मनाउन पाउन पर्छ भनेर उहाँले दाबी गर्नुभएको कुरा समेत मिडियामा रिपोर्ट भएको छ। यस्तो मेन्टालिटी कतिचोटि एकदमै सफल भएका मानिसहरूमा आउनु स्वाभाविक हो। विभिन्न सेलिब्रेटीहरूमा, फुटबल प्लेयरहरूमा, खेलाडीहरूमा, त्यस्तै गरी धनाढ्य मानिसहरूमा यस्ता खालका विचारहरू निरन्तर आइरहन्छ। मसँग प्रशस्त धन सम्पत्ति छ, यसलाई म कहाँ राख्ने? संसारका मानिसहरूले यति धेरै मनोरञ्जन गरिरहेका छन्, आनन्द लिइरहेका छन्, उनीहरूले यो सुन्दरतामा तिनीहरूले चाहिँ एकदमै लिप्त भएर सामेल हुन सकेका छन्, तर मैले किन सामेल हुन पाएको छुइनँ त भन्ने प्रश्न आज त्यस्ता उच्च तहका मानिसहरूमा आइरहन्छ र उनीहरू पनि त्यो काम गर्नमा बिस्तारै आफ्नो पाइला चाल्दै जान्छन्। हेर्नुहोस् त कस्तो भ्रमको आत्माले चाहिँ रवि जकरियासलाई छोएको रहेछ। होला उहाँसँग अब बिस्तारै प्रशस्त धन सम्पत्ति थियो, उहाँको सेवकाई अगाडि बढिरहेको थियो र उहाँले चाहिँ पैसाको बलमा जे पनि गर्न सक्नुहुन्थ्यो, उहाँले चाहिँ स्त्रीहरूको मुखलाई चुप पनि गराउन सक्नुहुन्थ्यो। तर जब उहाँको मृत्यु भएर गयो, त्यो स्त्रीहरूले अब पैसा पाउने ढोकाहरू बन्द भएको थियो, झ्यालहरू बन्द भएको थियो, स्रोतहरू बन्द भएको थियो। अनि अन्तमा आएर अब चाहिँ स्त्रीहरूले बोल्ने समय आएको थियो र स्त्रीहरूले बोले। उनीहरू चुप लागेर बस्न सकेनन्। रिपोर्टहरू तयार हुन थाल्यो, मिडियाहरूले चाहिँ प्रश्नहरू गर्न थाले। रवि जकरियासको सेवकाईका विभिन्न दायित्व लिएका मानिसहरू स्वयंले एउटा समिति बनाएर, टिम बनाएर यो केसलाई अगाडि बढाए र अन्त्यमा यो थाहा पाए कि रवि जकरियासले रेप गरेका थिए, यौन पापहरू गरेका थिए, अश्लील कामहरू गरेका थिए, विभिन्न मसाज थेरापीहरूका स्त्रीहरूलाई दुर्व्यवहार गरेका थिए, ह्यारेसमेन्ट गरेका थिए भन्ने कुराको प्रशस्त प्रमाणहरू आज तपाईँ र मेरो अगाडि आएको छ। के तपाईँ र ममा पनि यस्तो खालको भावनाहरू आउँछ कि म सुन्दरतामा रमाउन चाहन्छु, त्यसलाई म प्रयोग गर्न चाहन्छु, जसरी संसारको मान्छेले त्यसलाई चाहिँ मनोरञ्जनको रूपमा लिइरहेको छ, मोज मस्तीको रूपमा लिइरहेको छ। के तपाईँले पनि सुन्दरतालाई मोज मस्तीको रूपमा हेर्न थाल्नु भएको छ? त्यो कुरा तपाईँ र मेरो लागि महत्त्वपूर्ण छ, किनकि बाइबलले भन्छ सुन्दरता भ्रमात्मक हुन्छ, तर परमप्रभुको प्रशंसा गर्ने स्त्रीको प्रशंसा गर्नुपर्छ, परमप्रभुको भय मान्ने स्त्रीको प्रशंसा गर्नुपर्छ। आज हाम्रो वरिपरि परमप्रभुलाई प्रेम गर्ने मानिसहरू छन्, स्त्रीहरू छन्, पुरुषहरू छन्, तिनीहरू सुन्दर मानिसहरू छन्। परमेश्वरको सृष्टि अनुसार सबै मानिसहरू सुन्दर छन्। व्यक्तिगत तौरमा तपाईँलाई को सुन्दर लाग्छ यो भन्न सकिँदैन। अनि त्यहाँपछि यो सुन्दरतालाई जब तपाईँले चाहिँ परमप्रभुको भयभन्दा बढी तपाईँले स्थान दिनुहुन्छ, त्यहाँ चाहिँ शैतानले मौका पाउँछ, त्यहाँ चाहिँ भ्रमले काम गर्छ। किनभने तपाईँले परमप्रभुको भय मान्ने मानिसलाई भन्दा पनि तपाईँले चाहिँ सुन्दर मानिसलाई, शारीरिकमा बलियो हट्टा कट्टा भएको मानिसलाई तपाईँले कतिचोटि रुचाउनुहुन्छ। तर यसले गर्दाखेरि चाहिँ विभिन्न अगुवाहरू, लिडरहरू पासमा पर्छन्। र यो आधुनिक जमानामा यो एक प्रकारले चाहिँ विपरीत लिङ्गहरू मात्र यस कार्यमा समावेश भएका छैनन्। आज एउटा पुरुष अर्को पुरुषसँग, एउटा स्त्री अर्को स्त्रीसँग यस्तो काम गर्दै हिँडिरहेका छन्। तपाईँलाई थाहा छ, हिलसङका ब्रायन हस्टनका पिताले के गरे? आफ्नै होस्टेलमा पालेको एउटा बालकलाई घरिघरि उहाँले रेप गरे। किन भन्नुहोस् त? सुन्दरता भ्रमात्मक हुन्छ। र रवि जकरियासको लाइफस्टाइल हेर्दाखेरि उहाँको लाइफस्टाइलमा धेरै एस आरामको मौकाहरू उहाँलाई आएको थियो र यो एस आरामको मौकालाई, यस एक्लोपनाको जीवनलाई र उहाँले जब शिक्षा दिनुहुन्थ्यो, उहाँले विभिन्न प्रकारको चाहिँ अरू मानिसहरूबाट टाढा रहनुहुन्थ्यो र गोप्य रूपमा उहाँले के गर्नुहुन्थ्यो भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन थियो। तर उहाँले चाहिँ यो तनावको समयमा यो तनावलाई बाहिर निकाल्नको लागि उहाँले चाहिँ बाइबलमा आफ्नो मन लगाउनुभन्दा पनि, परमप्रभुको भय मान्ने कामहरूमा आफ्नो मन लगाउनुभन्दा पनि सुन्दरतामा लिप्त भएर व्यभिचारमा फसेको तपाईँ र मैले पाउन सक्छौँ। उहाँको टेस्ट पनि बढ्दै गएको थियो। कहिले उहाँलाई इन्डियन चाहिन्थ्यो, कहिले उहाँलाई कोरियन चाहिन्थ्यो, कहिले उहाँलाई थाइल्यान्डको स्त्रीहरू चाहिन्थ्यो, कहिले उहाँलाई अमेरिकाको स्त्रीहरू चाहिन्थ्यो। उहाँको यो एक प्रकारको यो एडिक्सन, लत बढिरहेको थियो। यो त रिपोर्टले देखाएको छ, हेर्नुहोस्। अनि उहाँले कहिले चाहिँ नेक्लेसहरू दिएर, कहिले चिट्ठीहरू पठाएर, कहिले पैसा दिएर, कहिले आत्मिकी पिता भनेर, कहिले शिक्षा दिने धार्मिक पिता बनेर विभिन्न जालजेलहरू गरेर स्त्रीहरूलाई फसाएको तपाईँ र मैले पाउन सक्छौँ। अनि लाखौँ लाखौँ डलर स्त्रीहरूलाई दिएको तपाईँ र मेरो अगाडि त्यो रिपोर्ट आएको छ। परमेश्वरले तपाईँ र मलाई धन सम्पत्ति दिनुभएको छ। तपाईँको सेवकाईमा परमेश्वरले धन सम्पत्ति दिनुभएको छ। अनि कोही व्यक्ति यदि ऊ परमेश्वरको भय मान्न छोडेको छ र परमेश्वरको भयभन्दा पनि सुन्दरतामा बढी लिप्त हुन्छ भने उसले चाहिँ परमेश्वरको भेटीलाई, परमेश्वरको पैसालाई पनि दुरुपयोग गर्छ। रवि जकरियासले आफ्नो सेवकाईमा जम्मा भएको रकमहरू ल्याउँदै व्यभिचार गरेको स्त्रीहरूलाई दिन्थे। आज के तपाईँको अगाडि त्यस्तो कोही लिडरहरू तपाईँलाई थाहा छ? अगुवाहरू तपाईँलाई थाहा छ? नेताहरू तपाईँलाई थाहा छ जसले चाहिँ परमेश्वरले दिनुभएको धन सम्पत्तिलाई प्रयोग गरेर आफूले व्यभिचार गरेको स्त्रीहरूलाई दिने, उनीहरूको मुखलाई चुप गराउने, त्यो कुरा कति हाम्रो समाजमा छ कि छैन यो अझै पनि रहस्य छ। तर कुनै दिन यदि क्रिस्चियन मिडियाले बाहिर ल्याएन भने र धेरै धर्मगुरुहरू, चाहे त्यो बुद्धिस्ट होस्, चाहे त्यो इस्लामका किन नहोस्, चाहे त्यो हिन्दू गुरु नै किन नहोस्, मिडिया चाहिँ चुप लागेर बस्दैन। होला एउटा हिन्दू मिडिया चुप लागेर बस्ला, एउटा क्रिस्चियन मिडिया चुप लागेर बस्ला, तर कुनै दिन सामाजिक सञ्जालबाट अचानक केही झझल्को मात्र आइदियो भने तपाईँ र मलाई सजिलै ठुलो केस लाग्न सक्छ। सपना रोका र विनय बस्नेतको अवस्थामा यस्तै भएको एउटा सानो केसले गर्दाखेरि, एउटा सानो फोटो, एउटा सानो भिडियो सार्वजनिक भएको कारणले गर्दाखेरि अहिले ठुलो मुद्दा भइरहेको छ। म तपाईँलाई सानो घटना बताउन चाहन्छु। एउटा दाजुले चाहिँ आफ्नो श्रीमतीलाई छोडेर गएका थिए। अनि त्यहाँपछि आफ्नै भाइले चाहिँ आफ्नो भाउजूसँग व्यभिचार गरेको घटनाहरू कतिचोटि तपाईँ र मेरो अगाडि छ। व्यभिचार मात्र गरेको होइन, तर भिडियो बनाएको घटनाहरू पनि तपाईँ र मेरो अगाडि प्रशस्तै छन्। व्यभिचार गर्ने, भिडियो बनाउने, अनि त्यो कहिलेकाहीँ मोबाइल चलाउँदाखेरि बालकहरूले त्यो मोबाइल चलाउँछन्, कहिले चाहिँ आफ्नै आफन्तले चलाउँछन्, अनि बालकहरूले त्यो देखिसकेपछि खिसी गर्ने, कतिन्जेलसम्म गोप्य राख्ने थाहा हुँदैन, अनि कुन दिन नै उनीहरूले सिधै भन्दैन कि ओहो उहाँले त यस्तो गर्नुभएको छ, अनि कसरी त्यस्तो फसेको छन् कतिजना मानिसहरू। यो मैले तपाईँलाई भनेको सत्य घटना बताएको हुँ, एकदमै सत्य घटना भइरहेको छ अहिले समाजमा यस्ता कामहरू। विनय बस्नेतले र सपना रोकारले म त्यस्तो गरेका छैनन्। समाजमा अहिले यस्ता घटनाहरू कति घटिरहेको छ, यो बाहिर मात्र आइरहेको छैन, तर कुनै दिन झुक्किएर भए पनि त्यो बाहिर आउन सक्छ। त्यस कारणले गर्दाखेरि यदि हामीमा एक प्रकारले मलाई परमेश्वरले धन सम्पत्ति दिनुभएको छ, मेरो वरिपरि परमेश्वर सुन्दर स्त्रीहरू राखिदिनु भएको छ, सुन्दर पुरुषहरू राखिदिनु भएको छ, यदि संसारका मानिसले त इन्जोय गर्न सक्छन् भने म एउटा राजा जस्तो मानिस हुँ, म पनि इन्जोय गर्न सक्छु, मसँग अब प्रशस्त धन सम्पत्ति छ भनेर यदि तपाईँले आफूलाई राजा दाउद जस्तो सम्झिन थाल्नुभयो भने, सोलोमन जस्तो सम्झिन थाल्नुभयो भने, तपाईँले उहाँहरूलाई चाहिँ गलत प्रकारले आफ्नो हिरो बनाउन थाल्नुभयो भने त्यसले तपाईँ र मलाई फसाउन सक्छ। दाउदले गल्ती गरेका थिए, सोलोमनले गल्ती गरेका थिए, त्यो त तिनीहरूको गल्ती थियो भनेर बाइबलले स्पष्ट साथ हामीलाई देखाएको छ। र उनीहरूको गल्तीबाट हामीले सिक्नु कहाँ कहाँ, तर उनीहरूको गल्तीलाई सिको गर्नु चाहिँ तपाईँ र मेरो लागि राम्रो हुँदैन। म एउटा राजा जस्तो व्यक्ति, म जसलाई पनि ल्याएर आफ्नो घरमा सुताउन सक्छु भन्ने मेन्टालिटी कतिचोटि चाहिँ धेरै लिडरहरूमा उब्जिन्छन्, संसारका लिडरहरूमा उब्जिन्छन्, क्रिस्चियन लिडरहरूमा उब्जिन्छन्, विभिन्न धर्मगुरुहरूमा उब्जिन्छन्। हेर्नुहोस्, केही वर्ष अगाडि साई बाबा, जसलाई चाहिँ संसारले देवता मान्थ्यो, तर साई बाबाले दुईटै पुरुष स्त्रीसँग यस्ता यौन सम्बन्ध गाँसेको तपाईँलाई मैले मिडियामा छ्याप छ्याप्दै पाउन सक्छौँ। साई बाबालाई संसारका मानिसहरूले राम्रो भन्थे, तर बीबीसी न्युजले जब उहाँको कर्तुतलाई बाहिर निकाल्यो तब सारा संसार चकित भयो। तपाईँसँग प्रशस्त धन सम्पत्ति होला, तर परमेश्वरको भय मान्नु र भय मान्ने मानिसहरूसँग सङ्गत गर्नु राम्रो हुन्छ। तर सुन्दरतालाई मात्र तपाईँले फोकस गर्नु चाहिँ त्यो भ्रमात्मक हुन्छ। र रवि जकरियास यहीँ फँसेका छन्। उहाँ संसारभरि जानुभयो, सुन्दर कुराहरू देख्नुभयो, सुन्दर कामहरू गर्नुभयो, तर उहाँ सुन्दरतामा डुब्नुभयो। परमप्रभुको भय उहाँको जीवनबाट हट्दै गयो, हट्दै गयो, किनभने अब उहाँ अर्कै तहको मानिस बन्नुभएको थियो। उहाँसँग प्रशस्त धन सम्पत्ति थियो, कहाँ फाल्ने उहाँलाई थाहा छैन, कहाँ खर्च गर्ने उहाँलाई थाहा छैन। अनि उहाँले कसैमा खर्च गर्न चाहनुहुन्थ्यो भने आफूले व्यभिचार गरेको स्त्रीहरूसँग उहाँ खर्च गर्न चाहनुहुन्थ्यो। तपाईँले सुरुदेखि अन्त्यसम्म यो भिडियो हेरेर साथ दिनुभएको लागि धन्यवाद छ। म दुखी छु कि रवि जकरियास जस्तो एकदमै प्रभावकारी अगुवा पनि, नेता पनि, शिक्षक पनि यस्तो पापमा फस्न सक्छन्। मैले तपाईँलाई भने सुन्दरता भ्रमात्मक हुन्छ, तर परमप्रभुको भय मान्ने मानिसको प्रशंसा गरिनुपर्छ। धन्यवाद छ।